व्यथा भित्र भित्रै गुम्सिएर बल्झिएको कथा। कसले सुन्छ कसले बुझ्छ मनभित्रको व्यथा, भित्र भित्रै गुम्सिएर बल्झिएको कथा। न दिल खोली हाँस्न मिल्छ न दिल खोली रुन, साह्रै गाह्रो रहेछ आमा छोरी बुहारी हुन। भए पनि आफ्नो जीवन दुःखको त्यो भारी, सहेर नि मनमा पीडा सधैँ हाँस्छिन् नारी।
सुन नहराएको भए साँच्चीकै बेचिदिन्थ्यौ?
बेच्थे नि, हजुरलाई चाहिँदा त। अप्ठ्यारो पर्दा पनि बेच्दिन थियो होला त।
माथिबाट एकैचोटि तल खस्दाखेरि साह्रै त लडिन्छ होइन र? अब हात खुट्टा नचली यो कपडा कसरी धुने?
म विदेश जानै पर्छ सुपुष्पा। काठमाडौँ गएर दुबईको बारेमा बुझेर आउँछु। 2-4 वर्षको कुरा न हो, त्यसपछि सब ठिक हुन्छ। मैले नकमाउन्जेल हो घर परिवार खुसी नभएको, मैले कमाइसकेपछि सब खुसी हुन्छन्।
एक हप्ता पछिको लागि पनि समाचार जुटाएर जानुहुन्छ कि?
त्यो पनि होइन, टाइम नभएर हो क्या। एकछिन भाउजू, अर्काको चियो चासो गरेर पुग्यो होला होइन त, अगाइयो होला नि मजाले। कस्ता कस्ता मान्छे हुन्छन् हाम्रो घरमा।
के भयो? सन्चो भएन कि क्या हो? ढिला पो उठ्नुभयो त।
होइन, आज त साह्रै मिठो निन्द्रा लाग्यो। यति प्यारी मलाई माया गर्ने बुढी पाएपछि निन्द्रा पनि आनन्दकै लाग्ने रहेछ। मलाई केही पर्दा, मलाई नराम्रो कसैले भन्दा बोलिदिने यति राम्री बुढी पाएपछि आफूले आफूलाई भाग्यमानी महसुस गरिरहेको छु।
ल ल भयो, अलि बढी नै भयो। जानु गएर मुख धुनु, म चिया बनाउँछु अनि पिउनुपर्छ।
32 गुणले युक्त मेरी बुढीको तारिफ नगरेर के गर्नु त? म तारिफ नगरिकन बस्नै सक्दिनँ। तारिफ गरौँ गरौँ लाग्छ, म तारिफ गरेर थाक्दै थाक्दिनँ।
तिमीहरूका माया प्रेमका कुरा सकिया भए यसो तातो पानी पनि तताएर दिन्छौ कि? तँ चाहिँ के भएको नि? जे कुरा पनि ठिक्क गर्दा राम्रो हुन्छ। पानी पनि धेरै उमाल्यो भने पोखिने बेर लाउनु न।
अरूले जति नै आगो बाले पनि नि अब उम्लिँदैन पनि पोखिँदैन पनि। त्यही भएर आगो धेरै बालेर दाउरा खर्च नगरे पनि हुन्छ कसैले।
जाने छस् तैँले कति मुख चलाउनु जाने।
जान्छु त नि।
आमा चिया।
खा चिया।
यति माया गर्ने श्रीमती हुँदा नि तपाईँ किचकिच मात्र गर्छ।
हेर हेर, समाचार पनि के के सुन्नु पर्यो, के जमाना आयो। अब बिहे गरेको एक वर्ष नपुग्दै बुढी चाहिँ नाटोसँग लाएर पहिला हिँडिन्छ। फिक्क यो खबर सुनेर विदेशमा भएको बुढोले आत्महत्या गरेछ। हेर हेर बिजोग।
सबै नारी एउटै हुँदैनन् काका, कोही कोही नारी पवित्र पनि हुन्छन्।
पवित्र रे, पवित्रको अगाडि अ थपेर अपवित्र हुन पनि कति बेर लाग्दैन। कुरा बुझाएको छस् नि?
को तिमीहरू? यहाँ के हुँदैछ?
हामी यहाँ चिनजान गर्न आएका होइनौँ। खासमा यो केटीको बाले यसको बिहे अरूसँग फिक्स गरिसकेका थिए। बिहे गर्छु भनेर हुन्छ भने केटी रातारात फरार छ। पत्ता लगाउँदै यहाँसम्म आउन हामीलाई कम त समय लाग्यो।
बिहे फिक्स मात्र गरेको, सिन्दुर नै हालेको त होइन होला नि? कि सिन्दुरै हालेको सात फेरो लगाएर?
मण्डपमा सात फेरा नघुमाए पनि यो केटीलाई हाम्रो दाइले बजार बजार हजार पटक घुमाइसकेका छन्। नपत्याए यही केटीलाई सोध्नुहोस्।
ल म त भन्दै थिएँ नि, पवित्रको अगाडि चाहिँ नि अ थपेर अपवित्र हुन कति बेर लाग्दैन भनेर। देखिस् होइन?
ल मलाई त पहिला नै थाहा थियो यहाँ दालमा केही न केही कालो त पक्कै छ भनेर।
अब सोच्दै नसोची बुझ्दै नबुझी तैँले चाहिँ कसको बुढी उठाएर लिएर आइस्? ओइ गधा, अब हाम्रो समाजमा बेइज्जत हुने भएन।
बेइज्जत हुनलाई इज्जत पनि त बाँकी रहनु पर्यो नि। ए बा, तपाईँले जोगाइराख्नु भएको इज्जत जति सबै तपाईँको यो नातिले खर्लाम खुर्लुम्म पार्यो नि।
अब तपाईँहरूको अरू कुरा हामीलाई थाहा छैन। यी केटीको पनि हामीलाई केही काम छैन। अब कुरा यति हो, लमी खर्च, खाजा पानी र यताउता, र मुख्य कुरा यिनका बाउले लगेको 25,000 र त्यसको ब्याजसहित गरेर 32,000 चाहियो, नत्र
नत्र के गर्छस्? मार्छस्? लु मारेर देखा त। के गर्छस्? छोरी बेच्न राखेको सामान हो र जसले पाए त्यसले किन्नलाई? हँ? उसलाई जोसँग जीवन बिताउनु मन छ नि उसँग आइसके। के गर्छस्? गरेर देखा। एक रुपियाँ दिन्न म।
तैँले मागेर झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएर आएको केटी होइन, बैना भइसकेका केटी हो। मुद्दा लाग्ला, याद गरेस्।
जब दुई कक्षा नपढेकोले मलाई कानुन नसिकाए पनि हुन्छ। जे गर्नु छ गर, जा।
गर्न त गर्छौँ, हेर्दै जा तेरो चुरीफुरी हामी कसरी निकाल्छौँ।
यो केटीले तँलाई पनि डुबाउँछ, हेर्दै जा। हामीले यो केटीलाई राम्रोसँग चिनेका छौँ। यसलाई हामी राम्रोसँग चिन्छौँ। हिँड केटा।
दाइले घरमा भाउजू भित्र आएको हो कि दशा भित्र आएको हो? मैले त सुरुकै दिनमा भनेकी थिएँ नि होइन, अब हाम्रो घरमा धमिरो लगाइसक्यो भनेर।
लक्षणको बुहारी भित्राएँ भन्ठानेको त अलक्षिणा पो भित्रेकी रहेछ त। अब त हाम्रो घरै भत्किने भयो।
नरौन सुपुष्पा, नरौन भने नरौन। आमा, बहिनी, तपाईँहरूलाई पाप लाग्छ है यो टुरीलाई गएकोमा। नरौनुहोस् है आमा, मैले भनिदिएको छु।
पाप र धर्मको कुरा छोडिदिनु दाइ, सत्य कुरा गर्दा पाप लाग्छ भने लाग्न दिनु।
गुने, त पनि एक दिन बिहे गरेर पराईको घरमा जानुपर्छ। तँलाई पनि यस्तै व्यवहार गरे भने तँलाई के लाग्छ? तँ बिहे गरेर गएपछि आमाको सेवा कसले गर्छ? दुख बिराम पर्दा हेरचाह कसले गर्छ? तेरी भाउजूले, ठुल्यामा बुहारीले, अरूले आएर गर्दैनन्। ठुल्यामा, तपाईँकी छोरीलाई यस्तै व्यवहार गरे भने तपाईँ के भन्नुहुन्छ? सहेर बस्न सक्नुहुन्छ? चुपचाप बस्न सक्नुहुन्छ? त्यसैले ठुल्यामा, तपाईँ सासू होइन, आमा भनेर सोच्नुहोस्, आफ्नै छोरी सम्झेर सोच्नुहोस्।
भन्दा भने जस्तो हुन्छ। अर्काको घरको विषयमा बढी किन जान्ने भएको? किन बढी बोल्छस्?
बढी बोलेको होइन बुवा, सत्य कुरा भनेको।
बोलिराख सत्य कुरा।
अझै केही बिग्रेको छैन, आफ्नो परिवारको इज्जत आफ्नै हातमा हुन्छ।
हो हो, अझै टाउकोमा टेकाउँदै गर्न अनि परिवार कसरी ध्वस्त हुन्छ बल्ल थाहा पाउँछस् मोरा।
सत्य कुरा के हो? अब समाचार बनाएर सबै गाउँलेलाई सुनाउन गएँ। हेर केटा हो, मलाई यो चियासँग दुनोट फिटिक्कै मन पर्दैन। किन भन्छ भनेदेखि चिया जति सबै यो दुनोटले सक्दिहाल्छ।
मन पर्दैन भन्दा भन्दै दुई दुईवटा दुनोट भ्याइसक्नुभयो। समाचार चाहिँ के हो भन्नु न।
त्यही त भने समाचार चाहिँ के हो भनौँ के, हामीले सुन्न हतार भइसक्यो।
समाचार हेर केटा हो, एकदम खतरनाकै छ, सनसनी फैलाउने खालको छ। अब भोको पेट सुनाउन नसकिने रहेछ, बल्ल पेट भरियो। ल, आजको समाचार सुन्न तिमीहरूलाई स्वागत छ। हाम्रो गाउँको किस्ने नाम गरेको केटो छ नि, हो त्यसको स्वास्नी छैन, त्यसको त पहिले नै एउटा नाठो रहेछ। त्यो नाठोसँग 100 चोटि जति त घुमेको विशेष सूत्रबाट मैले पत्ता लगाएको नि, त्यही भएर तिमीहरूलाई अहिले समाचार सुनाएको।
के के सुन्न पर्यो नि यो कलियुगमा।
होइन, हाम्रो समाज कतातिर जाँदैछ?
भनेपछि किस्ने कि स्वास्नी गति छाडा रहेछ होइन?
मलाई त पहिल्यै थाहा थियो कि त्यो किस्नेले ल्याएको केटीमा खोट छ भनेर। फेरि मेरो बानी कस्तो छ भने कसैलाई भन्दै नभन्ने, मनमै राखिरहने, कोमल हो कि ठ्याक्कै दुनोट जस्तो। होइन केटा, एक एक कप चिया थप्ने हो कि क्या हो?
हेर केटा, घर झगडामा सबभन्दा बढी टेन्सन छोरा मान्छेलाई हुन्छ।
हजुर त्यो त हो।
न स्वास्नीपट्टि लाग्नु न आमापट्टि, बिचमा परेपछि गाह्रो, न यताको न उता।
अब के हो के हो, विदेश जाउँ भन्यो भने घरमा झगडा गरे कि मरे कि के गरे भन्ने मात्र टेन्सन हुने त होला नि।
हेर केटा, बेलैमा स्वास्नीलाई तल आएर राख है, दुःख पाउलास्।
सुपुष्पाको केही गल्ती छैन, अब घरमा आमा र बहिनी अलि अबुझ छन्, त्यही अबुझ भएर यो सब लफडा भइरहेको।
तेरो बहिनी त त्यस्तो खराब छ जस्तो लाग्दैन मलाई त।
ह्या काजी, त्यस्तो कुरा नगर न, झन् टेन्सन हुन्छ मलाई। जे होला देखा जाएगा।
अनि विदेश जानलाई बाँकी पैसा चाहिँ कहाँबाट मिलाउँछस् त केटा?
बुढीले गाउँको समूहमा अलिअलि पैसा राखेकी छे, त्यहीँबाट ऋण निकालिदिन्छु भनेकी छे।
अब तँ विदेश गएपछि मात्रै तेरो बुढीलाई पनि उतै लगेस् भने मात्रै तेरो घरको कुरा मिल्छ जस्तो लाग्छ मलाई केटा।
आमा पनि रोगी हुनुहुन्छ, अब बहिनीको पनि बिहे गरेर दिएपछि आमा एक्लै हुन्छन्, कसले हेरचाह गर्छ आमालाई?
घरमा कुनै कुराको अभाव भएन भने घर झगडा पनि कम हुन्छ। छोरो कमजोर भयो भने बुहारी पनि हेपिन्छ। कमाउने छोराको बुहारीलाई माया इज्जत दिन सुरु गरिहाल्छन् नि घरकाले। सबैले सबै कुरा पुगिसकेपछि त झगडाको बिउ नै हराइहाल्छ नि।
मैले नकमाएर घर लथालिङ्ग भएको, जब मैले कमाउँछु नि सब ठिक हुन्छ। त्यसपछि त घरमा झगडा पनि हुँदैन, सबै खुसी पनि हुन्छन्। मेरो भिजा त लागोस्, सब कुरा मिलाउँछु।
तँ टेन्सन नलिन केटा, तँ विदेश गएपछि तेरो बहिनी मतलब तेरो घर परिवारलाई केही पऱ्यो भने म छँदैछु नि, किन टेन्सन लिन्छस्?
म होइन हौ, हामी छौँ भन्न।
त्यही हो, हामी छौँ साथी।
तिमीहरू छौ र पो मलाई ढुक्क छ त। आहा,
हेर बुढा, यो दिउँसै रक्सी खाएर नुन खाएको कुरा जस्तो झोक्राएर नबसे हुन्छ। अब मलाई मेरो पैसा चाहियो, चाहियो भने चाहिँ चाहियो चाहियो। अब मेरो पैसा कुनै हालतमा तिर्ने हो, नत्र तिमीलाई यो घरबाट उठीबास कसरी लाउनुपर्छ यो एक रातलाई मात्र थाहा छ।
ए पैसा चाहियो?
अब चाहियो मेरो पैसा चाहियो भने चाहिँ चाहियो चाहियो।
छोरीले गुखाइहाले के गर्नु?
अब फुल जस्ती छोरी देखाएर मसँग ऋण लिनुसम्म लिइहाल्यौ, अब छोरी अर्कै भमराले उडाएर लिएर गयो। अब त मलाई मेरो पैसा ब्याजसहित फिर्ता चाहिन्छ। चाहियो भने चाहिँ चाहियो चाहियो, नत्र थाहा छ नि म कस्तो हरामी मान्छे हो। म हरामी होइन, म महा हरामी मान्छे हो। पैसो कसरी उठाउनुपर्छ मलाई पनि थाहा छ।
मलाई केही समय दिनु पर्यो बाबु, अहिले त मसँग छैन।
रक्सी खाएर सकिहाल्यो त बुढा, कहाँबाट हुन्छ त अब पैसा?
मेरो एकजना साथीको छोरी बिहे गर्ने बेला भएकी छे, त्यो पनि फुल जस्तै छे, कि त्यतातिर मिलाउने हुन्छ त बाबु?
अब अर्को फुलको बाख्ना छरेर मलाई लोभ्याउने काम नगर बुढा। अब म धेरै लोभिसकेँ, अब म यस्तो लोभिने बेलामा छैन। मलाई मेरो पैसा कुनै हालतमा चाहियो, भन कहिले दिन्छौ?
बाबु एकै महिनापछि दिन्छु।
ल एक महिना भयो, एक महिनामा तिरेन भने यो सारा घरबारी सबै मेरो, बुझ्यौ बुढा?
बाबु मलाई बरु यसो 200-300 रुपियाँ भए दिनु न, त्यसको हिसाब किताब पछि गरौँला है। मलाई कस्तो घाँटी चिलाइरहेको छ क्या।
हातले बनाएको खाना खाँदिनँ म, बुझिस्? दुनियाँसँग कुल जुधाउँदै हिँडेकीले छोको पकाएको खानु छैन मलाई। आजबाट मेरो लागि म छुट्टै चुलो बनाउँछु, छुट्टै पकाएर खान्छु, त एक्लै खानु। आफ्नो चुलो र भाँडा छुट्टै बनाउँछु।
आमा, के गर्नुभएको यो? किन बाहिर चुलो?
अब महारानी भित्र होइबक्सिन्छ, उहाँलाई बाहिर चुलो बनाएर भात पकाउनु नहुने, त्यही भएर म आफै आएको नि। यहाँ देखिस् भाँडाकुँडा लिएर आएको छु, भात पकाउनु लाग्यो।
हेत्तेरिका तपाईँ पनि बुढेसकालमा आफ्नो जिउलाई गलाउनलाई यो आफै पकाएर यत्रो हैरान।
त्यो जुठी आइमाईले पकाएको म खान्न के, तँ आफै पका, होइन भने म आफै पकाउन थाल्छु।
हेत्तेरी तपाईँ पनि बेकारमा अरूलाई सजिलो बनाइदिएर अब बढारेर फाल्नुपर्ने कसिङ्गर हावाले उडाएर लयो भनेर कति खुसी भइरह होलिन् भित्र। जो खराब छ, जसले गल्ती गरेको छ, उसले पो सजाय पाउने हो त आमा। यसरी त अब तपाईँले र मैले बिना गल्ती सजाय पायौँ नि। अह, यो सब त हुँदै हुन्न आमा। बरु तपाईँलाई त्यति नै घिन लाग्छ भने हामी सुनपानी छर्केर खाउँला, तर यो भाँडा त जसरी नै भित्र जान्छ अब।
छि, यसका त सन्तान पनि कस्ता रहेछन्, यो त यति रहेछ,
अँ के आमा, अब हेर्नु न छोरी कहाँ बिराम बिराम भएको रहेछ यिनीहरूलाई, अनि हाम्रै खप्पर यस्तो हामीलाई सहन लेख्या रहेछ। अब हेर्नु त, बाउले त रक्सी खानालाई छोरीलाई अर्कैसँग बेच्या रे। अब त्यो पैसा लग्या मान्छेले यत्तिकै छोड्छ त?
कहाँ छोड्नु।
कि त यो भाउजू भनौदीलाई नै लगेर जान्छ, नत्र हामीसँग पैसा असुल गरेरै छाड्ने होला नि।
सुपुष्पा, के भयो? किन रोइरहेको? के भयो भन न, के भयो? किन रोएको?
मलाई मेरै घर पुर्याइदिनु न है। म अब यहाँ एकछिन पनि बस्न सक्दिनँ। बिन्ती छ, मलाई मेरै घर पुर्याइदिनु। मलाई मेरो घरको एकदमै याद आइरहेको छ।
के भने? कसले के भने भन त? आमा र बहिनीले केही भनेको? केही भनेको हो भने मलाई भन, म सब मिलाउँछु।
मलाई केही पनि भएको छैन र मलाई कसैले केही भनेको पनि छैन। म आफैलाई यो घरमा बस्न मन नलागेको हो। म यहाँ बसिराखेँ भने यो घर झन् बिग्रिन्छ। म नै निस्केर गएँ भने यो घरमा बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। म आफ्नै घरमा गएर दुःख सुख जे जस्तो गरेर भए पनि बस्छु। आज बुवाको धेरै याद आएको छ। बुवा पनि घरमा एक्लै छन्। त्यही मेरो बुढो भएको बुवालाई स्याहारेरै बस्छु। के खायो होलान्, के गर्दै होलान्, कति एक्लै भएका होलान् मेरा बुढो भएको बुवा। बिन्ती छ, मलाई मेरो बुवाको घरमै पुर्याइदिनु।
तिमी नरौ न, नरौ त, तिमी नरोइकन बस के, म 2-3 दिनमा तिमीलाई पुर्याइदिन्छु। नरौ न सुपुष्पा, उठ त हेर, तिमी नरौ के। तर हेर, छोरी मान्छे भइसकेपछि नि दुःख सुख जे जस्तो परे पनि यो घर सम्हाल्नै पर्छ। आमा र बुने पनि नराम्रो मान्छे त होइनन्। ग्रह दशा बिग्रिसकेपछि कहिलेकाहीँ त्यस्तो गल्ती हुन्छ। तिमी चिन्ता नगर न, म सब मिलाउँछु, बुझ्यौ नि?
तपाईँलाई पनि कति गाह्रो छ है, यता मिलाउँदा उता बिग्रिन्छ, उता मिलाउँदा यता बिग्रिन्छ। यो सब कुराहरू मैले आफैले बुझेर तपाईँलाई यति धेरै तनाव दिन नहुने थियो, तर आज घरको साह्रै याद आयो, त्यही भएर आज अलिकति भावुक पनि भएँ। अबदेखि यस्तो हुँदैन। यति सानो सानो कुराहरू अबदेखि म आफैले मिलाउँछु, हजुरलाई धेरै तनाव दिन्न।
मलाई नसुनाए कसलाई सुनाउँछौ भन त? तिम्रो हरेक कुरा सुन्न म तयार छु, तर जे निर्णय लिए पनि एक्लै नल्याऊ। पिर नगर न सुपुष्पा, तिमीलाई म 2-4 दिनको लागि जसरी भए पनि माइत पुर्याइदिन्छु, बुझ्यौ नि?
त्यसो भए पैसाको कुरा पनि त्यति बेलै सहकारीमा गरौँला है।
बिस्तारै गर्न
अबदेखि त्यहाँ आफ्नो ख्याल राख्ने बुढी माउ,
राख्या त हो नि क्या, अब राख्दा राख्दै यस्तो हुन्छ त के हेर्नु।
राखिहाल्यौ नि ख्याल।
यहाँ दुख्छ क्या छोरी?
आमा, खाना पाक्यो, पस्किँदै गर्छु है।
आमा सबै सुने जस्तो छ।
अब भएकै कुरा गरे हो, त्यसले सुनेर के गर्छ त, सुनोस्।
आमा सुने भन्ने सुनेर सुनको याद आयो। खानु क्या आमा,
हेर भात पनि अरल्ल्या रहेछ, ढङ्ग भएमा पो हुन्थ्यो।
चुप लगाएर खानु न अब।
आमा के थपौँ? अनि नानीलाई नि?
भयो।
ओहो सुपुष्पा, भोक लाग्यो, भोक लाग्यो, खाना खाना।
एकछिन है, पस्किहालेँ।
ल ल चाँडो पस्कन, कस्तो भोक लागिसक्यो।
कृष्ण, ए कृष्ण, कृष्ण, ए कृष्ण, कृष्ण।
ए तेरिका, यो काजी कति कराउँछ हौ? एकछिन पख। के भयो काजी, किन आइस? म रक्सी खाना छोडिसकेँ।
रक्सी रे, एउटा समाचार सुनाउन आएको। यो समाचार सुनिस् भने तैँले 24 घन्टा रक्सी खान्छस्।
समाचार? कस्तो समाचार? राम्रो कि नराम्रो?
अब राम्रो कि नराम्रो तेरो आँखाले यहाँ छर्लङ्ग आफै हेर। पख है, पक पक पक।
के हो?
जापान लगिदिन्छु भन्दै विभिन्न मानिसहरूसँग रकम उठाई काठमाडौँका अमीर प्रताप बस्नेत यतिबेला फरार भएका छन्। विभिन्न गाउँमा गई जापानको विभिन्न प्रलोभन देखाई रकम उठाई हिँड्नु उनको पेसा नै रहेको जानकारी आएको छ।
डुब्यो होइन त तेरो पैसा? हामीसँग सरसल्लाह नगरिकन तैँले पैसा बुझाएको थिइस् नि। हेर नतिजा, हेर हेर।
जिताइदिन्छन् सारा संसार आफैले हारी, जिताइदिन्छन् सारा संसार आफैले हारी। छोरी बुहारी।